अहिले भने भीम र भूपेन्द्रको सम्बन्ध त राम्रो भइसकेको छ। विगतमा यी दुई दाजुभाइ जति नै झगडा गरे पनि अनि सम्पत्तिको विषयलाई लिएर जति नै पटक झगडा परे तापनि अहिले भने दुईजनाको सम्बन्ध राम्रो भइसकेको छ। भीमले आफ्नो सोचमा परिवर्तन ल्याइसकेका छन् अनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी नदिने भनेर आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागिसकेपछि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ गरिदिएका छन्। यसरी भीमले आफ्नो सोचमा सकारात्मक परिवर्तन ल्याएको कारणले गर्दाखेरि अनि भीम सुध्रेको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध राम्रो भएको हो अनि भूपेन्द्र र भूपेन्द्रको परिवारका सबै सदस्यहरू धेरै खुसी भएका छन्। तर यसरी भीम सुध्रिसकेपछि भने अर्कोतिर शङ्करको योजना असफल भएको छ। वास्तवमा भूपेन्द्रलाई फसाएर जेल हाल्ने मुख्य योजनाकार भनेको त्यही शङ्कर थियो। शङ्करले सबैभन्दा सुरुमा भीमलाई आफ्नो पक्षमा पार्छ। दाजुभाइको सम्बन्ध बिगारिसकेपछि भीमलाई आफ्नो पक्षमा पार्छ अनि शङ्कर र भीम मिलेर भूपेन्द्रलाई फसाउने अनि जेल हालिसकेपछि भूपेन्द्रको सम्पत्ति तिमी चलाउनु, मेरो पनि बदला पुरा हुन्छ भन्दै यसरी शङ्करले भूपेन्द्रलाई फसाएर जेल हाल्ने योजना बनाएको थियो। तर भीम भने सुध्रिए। भीमले यसरी आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनु हुँदैन, आफ्नो दाजु भूपेन्द्रलाई फसाउनु हुँदैन भन्ने कुरा राम्रोसँग बुझेका कारणले गर्दाखेरि भीमले आफ्नो सोचमा परिवर्तन ल्याए अनि शङ्करको योजना असफल भयो। त्यही भएर सायद अब भने शङ्करले भूपेन्द्र अनि भीम दुवैजनासँग बदला लिन सक्छ। आफूले त्यति धेरै मेहनत गरेर बनाएको योजना भीमको कारणले गर्दा असफल भयो अनि भूपेन्द्र पनि जेल गएन भनेर शङ्करले पक्कै पनि फेरि नयाँ योजना बनाउन सक्छ अनि भूपेन्द्र र भीम दुवैजनालाई जेल हाल्न सक्छ या भनौँ फसाएर चौकी पुर्याउन सक्छ। अब भने भूपेन्द्र अनि भीम दुवैजना सतर्क हुन धेरै आवश्यक छ। यता अर्कोतिर भीमले भने शङ्करको विषयमा केही पनि कुरा आफ्नो दाजु भूपेन्द्रलाई सुनाएका छैनन्। अब भने भीमले यो सबै योजना बनाउने त्यही शङ्कर हो अनि हामी दुई दाजुभाइको सम्बन्ध पनि त्यही शङ्करले बिगारेको हो भनेर भूपेन्द्रलाई सुनाउन धेरै नै आवश्यक छ। त्यस पछाडि भने दुवैजना दाजुभाइ मिलेर शङ्करलाई कानुनी रूपमा सजाय दिई शङ्करलाई फेरि पनि जेल पुर्याउनु पर्छ, किनभने शङ्करले फेरि पनि योजनाबद्ध रूपमा भूपेन्द्र, भुन्टी अनि भीममाथि आक्रमण गर्न सक्छ। भुन्टी सिरियलको अर्कोतिर भीम पनि अब आफ्नै दाजु भूपेन्द्रको अफिसमा काम गर्ने भएका छन्। आफ्नो दाजु भूपेन्द्रलाई अफिसको काममा सघाएर भूपेन्द्रको घाटामा गइरहेको बिजनेस फाइदामा पुर्याउने भीम र भूपेन्द्र दुवैजनाको योजना छ। यसरी दुवैजना दाजुभाइ मिलेर काम गरे भने सायद पक्कै पनि घाटामा गइरहेको भूपेन्द्रको बिजनेस फाइदामा पुग्न सक्छ। त्यति मात्र नभएर भीम सुध्रेको कारणले गर्दाखेरि नै अहिले भने भुन्टी पनि पढ्नको लागि स्कुल जान पाउने भएकी छिन्। भूपेन्द्रले अब भने भुन्टीलाई स्कुलमा भर्ना गरिदिने अनि भुन्टीलाई पढ्न पठाउने भएका छन्। भीमकै कारणले गर्दाखेरि भुन्टी पढ्नको लागि स्कुल जान पाएकी थिएनन्, तर अब भने पढ्नको लागि भुन्टी स्कुल जाने भएकी छिन्। यसरी भीम सुध्रिसकेपछि अहिले भने भूपेन्द्रका घर परिवारका सम्पूर्ण सदस्यहरू धेरै खुसी भएको छन् भने सबैजना आफ्नो काम राम्रोसँग गर्न थालेका छन्। भूपेन्द्र पनि अब भने कुनै चिन्ता नलिकन अनि आफूमाथि आएको समस्याको विषयमा केही कुरा पनि नसोचिकन मजाले आफ्नो अफिसमा काम गर्न सक्छन्। भीमले पनि आफ्नो दाजु भूपेन्द्रलाई काम सघाउँछन्। त्यति मात्र नभएर उता गाउँमा पनि भूपेन्द्र अनि भीमका बुवा धेरै खुसी भएका छन्। सहरमा बसेका छोराछोरीहरू मिलेर बसे भन्ने कुरा सुनिसकेपछि भूपेन्द्र र भीमका बुवा धेरै खुसी भएका हुन्। वास्तवमा जब भीम अनि भूपेन्द्रका बुवाले भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध बदला लिनको लागि अनि भूपेन्द्रलाई फसाउनको लागि प्रहरीमा उजुरी दिन जान लाग्दैछ भन्ने कुरा सुनेका थिए, तब उनी धेरै निराश अनि दुखी भएका थिए। उनले भीमलाई सम्झाउने राम्रोसँग कोसिस गरेका थिए, तर भीमले भने आफ्नो बुवाले भनेको कुनै पनि कुरा टेरेनन्। त्यस पछाडि गाउँबाट बुवाले आत्महत्या गर्ने धम्की समेत दिएका थिए, तर भीम सुध्रेका थिएनन्। तर यसरी अब भने दुईजना दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो, उनीहरूको झगडा सकियो अनि अहिले सँगै मिलेर एउटै घरमा बसेका छन् भने दुवैजना मिलेर काम पनि गर्छन् भन्ने कुरा थाहा पाइसकेपछि त भूपेन्द्र अनि भीमका बुवा धेरै खुसी भएका छन्। उनले यो कुरा बालकुमारीलाई पनि सुनाएका छन्। बालकुमारी पनि यो कुरा सुनिसकेपछि अहिले भने धेरै खुसी भएकी छिन्। अर्कोतिर बालकुमारी अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो, यी दुईको नि ठुलो झगडा परेको थियो भन्ने कुरा पनि हामीले भुन्टी सिरियलका गत हप्ताका आएका एपिसोडहरूमा देखेका थियौँ। बालकुमारी अनि भुन्टीको झगडा पर्छ। बालकुमारीले वास्तवमा आफ्नी बुहारी भुन्टीलाई गलत सोच्न थालेकी छिन्। भुन्टीको कारणले गर्दाखेरि नै भीमले सहरमा बसेर दुःख पाइरहेको छ। भूपेन्द्र भने आफ्नै बुढी भुन्टीको लैलैमा लाग्यो अनि आफ्नो भाइ भीमलाई घाइते बनायो अनि घरबाट निकालिदियो। भुन्टीले योजना बनाएर यसरी मेरा छोराहरूलाई दुःख दिन खोजिरहेकी छे भन्दै बालकुमारीले सबै दोष अनि आरोपहरू भुन्टीमाथि लगाएकी थिइन्। तर भुन्टीले भने यसमा मेरो केही पनि गल्ती छैन, भीम आफ्नै कारणले यसरी घाइते हुनुभएको हो भनेर भीमले गरेका गल्तीहरू सुनाउँदा पनि बालकुमारीले भने भीमले गरेका गल्तीहरू स्वीकारेकी थिएनन्। तर यसरी अब भीम सुध्रिसकेपछि भीमले आफ्नो बुवालाई फोन गरेर सुनाएका हुन्छन्, हामी दुईजना दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो, तपाईँहरूले चिन्ता लिनु पर्दैन भनेर भीमले यसरी आफ्नो बुवा र आमालाई सुनाइसकेपछि सायद अब पक्कै पनि भुन्टी अनि बालकुमारीको सम्बन्ध पनि राम्रो हुन्छ होला। पक्कै पनि अब यी दुई सासु बुहारीको सम्बन्ध राम्रो हुन आवश्यक छ। बालकुमारीले यसरी सासाना कुराहरूमा भुन्टीलाई दोष लगाउँदै भुन्टीलाई दुःख दिने काम गर्नु हुँदैन। विगतमा पनि भुन्टी गाउँमा बस्दा बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई धेरै दुःख दिने गर्थे। भुन्टी पढ्नको लागि स्कुल जाने कुरा पनि उनीहरूलाई मन परेको थिएन। त्यही भएर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अहिले सहर लगेका छन्। यसरी भुन्टी सहर गइसकेपछि भुन्टी सहरमा पढ्न पनि थालेकी छिन्। त्यही भएर अब भने सासु बुहारीको सम्बन्ध पनि सुध्रन धेरै आवश्यक छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका ठुलो समस्यामा परेकी छिन्। वास्तवमा भूमिकाको केटा साथीले भूमिकालाई धोका दिएको छ। बिहे गर्छु भन्दै उक्त केटाले भने भूमिकालाई सहर ल्याएको थियो, तर सहर ल्याइसकेपछि भूमिकासँग बिहे नगर्ने कुरा त्यो केटाले गरिसकेपछि भूमिका अहिले धेरै दुखी भएकी छिन् भने भूमिका ठुलो समस्यामा फसेकी छिन्। यसरी भूमिका भने गाउँबाट आफ्नी आमासँग झगडा गरेर त्यही केटाको लागि भनेर सहर आएकी थिइन्। तर सहर आइसकेपछि त्यो केटाले आफूलाई प्रयोग मात्र गरेको रहेछ अनि मसँग बिहे नगर्ने रहेछ भन्ने कुरा भूमिकाले थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भूमिका धेरै दुखी हुन्छिन् अनि खाना पनि खाँदिनन्। यसरी भूमिकाले चिन्ता लिएर खाना नखाएको कुरा भुन्टीले देखिसकेपछि भुन्टीले पनि आफ्नी नन्द भूमिकालाई साथ दिएकी छिन्। वास्तवमा भुन्टीले भूमिकाको केटा साथीलाई फोन गरेर राम्रोसँग सम्झाउँदा पनि त्यो केटाले भने नसम्झिने अनि भूमिकालाई बिहे नगर्ने कुरा गर्छ। यो कुरा भुन्टीले सुनिसकेपछि भुन्टीले भने भूमिकाको त्यो केटा साथीलाई थर्काएकी छिन्। तेरो कारणले गर्दाखेरि भूमिका गाउँदेखि सहर आउनु भएको हो। गाउँमा बसेर उहाँले स्कुलमा पढाउनुहुन्थ्यो, मास्टर हुनुहुन्थ्यो, तर तेरो कारणले गर्दाखेरि यसरी आफ्नो जागिर छाडेर सहर आउनु भएको छ। यदि तैँले भूमिकालाई बिहे गरिनस् भने म तेरो घरमै आउँछु अनि तँलाई कानुनी रूपमा सजाय पनि दिन्छु। त्यति मात्र नभएर तेरो घर कहाँ छ त्यो पनि मलाई थाहा छ, म तेरो घरमै आएर बेइज्जत गर्छु भन्दै भुन्टीले यसरी भूमिकाको केटा साथीलाई थर्काइसकेपछि अनि धम्की दिइसकेपछि भूमिकाको केटा साथीले पनि सुध्रन्छु भनेर भुन्टीलाई भनेका त छन्, तर उसले नाटक गरिरहेको छ। वास्तवमा त हामीले भूमिकाको केटा साथीले भूमिकालाई धोका नै दिइरहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टीले फोन गरेर थर्काइसकेपछि उसले भने मैले बाबा भने भूमिकासँग बिस्तारै सम्बन्ध घटाउँदै जानुपर्छ, मैले भूमिकासँगको सम्बन्ध अब भने सक्नुपर्छ भनेर त्यो केटाले भनेको छ। यसरी भने हामीले उक्त केटाले भूमिकालाई धोका नै दिइरहेको छ भन्ने कुरा राम्रोसँग थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको विषयमा कुरा गर्दा उनीहरू अहिले सहरमा आएका छन्। सहर आइसकेपछि पूर्णिमा र टोकले मिलेर पूर्णिमाको बुवालाई पूर्णिमाकी कान्छी आमासँग त बचाएका थिए अनि कान्छी आमालाई जेल हालेका थिए। तर अब भने पूर्णिमाका बुवा एक्लै हुने परे भनेर उनीहरूले पूर्णिमाको बुवाको बिहे गरिदिने योजना बनाएका छन् अनि योजना अनुसार नै उनीहरू एकजना आमालाई भेटेर बिहे गर्नको लागि अनुरोध पनि गरेका छन्। तर उक्त आमा भने बिहे गर्न मान्दिनन्। अर्कोतिर पूर्णिमाको बुवा पनि बिहे गर्न मानेका छैनन्। यसरी दुवैजना बिहे गर्न नमान्दा पनि पूर्णिमा अनि टोकले भने जबरजस्ती पूर्णिमाको बुवाको बिहे गरिदिन लागेका छन्। सायद अब आउने नयाँ भागमा हामीले भने पूर्णिमाको बुवाको बिहे हुन्छ वा हुँदैन भन्ने कुरा राम्रोसँग थाहा पाउन सक्छौँ। यता भीम, भूपेन्द्र अनि भुन्टी भने आफ्नो काम गर्न हिँड्दै हुन्छन्। वास्तवमा भीम र भूपेन्द्र अफिसमा काम गर्न हिँडिरहेका हुन्छन् भने भुन्टी पढ्नको लागि स्कुल जाँदै हुन्छन्।
उनीहरू घरबाट बाहिर निस्कँदा धेरै डराउँछन् अनि छक्क पर्छन्। साथीहरू, यसरी भीम, भूपेन्द्र अनि भुन्टी के देखेर डराएका होलान् त? कतै शङ्कर बदला लिनको लागि गुन्डाहरू लिएर भूपेन्द्रको घरमा त पुगेको छैन? कतै शङ्करले नयाँ योजना बनाएर भुन्टी, भीम र भूपेन्द्रको घरमै आएर उनीहरूमाथि आक्रमण गर्न लागेको त छैन? तपाईँहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्नो मनमा आएका विभिन्न अनुमानहरू अनि विचारहरू तल लेख्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।